दर्शकवृन्द, पछिल्लो समय इरान अशान्त छ। मध्यपूर्वमा रणनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिने इरानमा महँगी विरुद्धको प्रदर्शन सरकार विरुद्ध परिणत भएसँगै हिंसा भड्किएको हो। रोइटर्सका अनुसार 2000 जनाको मृत्यु भएको बताइएको छ भने 10,000 भन्दा बढी प्रदर्शनकारीलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। प्रदर्शनकारी विरुद्ध इरान सरकार कठोर रूपमा प्रस्तुत भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमणको चेतावनी दिइरहेका छन्। उनले इरानलाई हमलाको धम्की दिँदै प्रदर्शनकारीको सहयोगका लागि आउने आश्वासन पनि अमेरिकाबाटै दिइरहेका छन्। उता इरानले प्रदर्शनकारी विरुद्ध आफ्नो कठोर रूप देखाइरहेको छ र अमेरिकाले हस्तक्षेप गरे प्रतिरोध गर्ने चेतावनी पनि दिइरहेको छ। आजको यस अङ्कमा हामी इरान अनि अमेरिका बीचको सम्बन्ध, त्यस्तै अमेरिका इजरायल गठबन्धन र इरान बीच विगतमा भएका युद्धको विषयमा चर्चा गर्नेछौँ। सुरुमा यो हेरौँ। दुश्मनीको इतिहास। मध्यपूर्वको एक विशाल र प्रभावशाली मुलुक हो इरान। सन् 1979 भन्दा अघिसम्म राजतन्त्र रहे पनि 79को क्रान्तिसँगै इरान इस्लामिक गणतान्त्रिक मुलुक बन्यो। उता इजरायलको जन्म सन् 1948मा भयो। मेडिटेरियन सीको पूर्वी तटमा रहेको इजरायल विश्वकै एकमात्र यहुदी राष्ट्र हो र यहाँ शासकीय व्यवस्था संसदीय प्रजातन्त्र छ। आकारमा सानो भए पनि मध्यपूर्वका अन्य राष्ट्रभन्दा इजरायल सैन्य रूपमा निकै शक्तिशाली मानिन्छ। अमेरिकाको निरन्तर सहयोग प्राप्त गरिरहने इजरायल अनि इरान बीच लामो समयदेखि दुश्मनीको सम्बन्ध छ। तर यी दुई देशबीचको सम्बन्ध सधैँ यस्तो थिएन। इरान र इजरायल सन् 1979सम्म मित्र थिए। सन् 1948मा इजरायल बनेसँगै यसलाई मान्यता दिने राष्ट्रमध्ये इरानको नाम अग्रस्थानमै आउँछ। त्यसबेला अरब राष्ट्र विरुद्ध इरानलाई इजरायल आफ्नो मित्र ठान्थ्यो। त्यसबेला इरानलाई कृषि, प्रविधि र सैन्य क्षेत्रमा समेत इजरायलले सहयोग गर्ने गर्थ्यो भने उता इरानले पनि इजरायललाई इन्धन उपलब्ध गराउने गर्थ्यो। इरान यहुदीका लागि दोस्रो घर जस्तै थियो। त्यसबेला धेरै यहुदीको बसोबास इरानमा थियो। तर यो सम्बन्ध लामो समय टिक्न पाएन। सन् 1979मा भएको इस्लामिक क्रान्तिसँगै सम्बन्ध बिग्रियो। इस्लामिक क्रान्ति तत्कालीन राजा शाह मोहम्मद रेजा पल्लवी विरुद्ध थियो। सन् 1979को जनवरीमा राजा इरान छोडी भागे। प्रदर्शनकारी र तत्कालीन सुरक्षाकर्मी बीच हप्तौं सङ्घर्षपछि अन्तत सन् 1979को फेब्रुअरी 11मा राजतन्त्र ढल्यो। इरानबाट राजाको शासनको अन्त्यसँगै धार्मिक नेता खमेनी सत्तामा आए। क्रान्तिले आयतुल्ला खमेनी र उनका सहयोगीलाई सत्तामा ल्यायो। त्यसपछि इरानले इजरायलसँग त्यसअघि गरिएका सहमति तोड्न थाल्यो। खमेनीले इजरायलको चर्को आलोचना गर्न थाले। उनले इजरायलले प्यालेस्टाइनी भूमि कब्जा गरेको भन्दै आलोचना गर्ने गर्थे। मुस्लिम राष्ट्रमा आफ्नो लोकप्रियता र प्रभाव विस्तारका लागि इरानले इजरायल विरोधी भाष्यलाई थप बलियो गरी उठाउन थाल्यो। साथसाथै ऊ अमेरिकाको विरुद्धमा पनि रहेको थियो। सन् 1982मा इजरायलले दक्षिण लेबनानमा आफ्नो सेना पठायो। गृहयुद्धमा रहेको लेबनानमा इजरायलले सेना पठाए पनि उता इरानले पनि आफ्ना इरानियन रेभोल्युसनरी गार्डलाई लेबनानको राजधानी बेरुत पठायो। इरानको त्यही सहयोगबाट आजको हेजबुल्लाह जन्मिएको विश्वास गरिन्छ। त्यसै बेलादेखि सुरु भएको इजरायल विरोधी भाष्यलाई अहिलेका इरानी सर्वोच्च नेताहरूले पनि अनुसरण गरिराखेका छन्। उता अमेरिकाको निरन्तर सहयोग प्राप्त गरिरहेको इजरायल अहिले पनि इरान विरुद्ध निरन्तर सङ्घर्षरत छ। इरानले इजरायल विरोधी एउटा गठबन्धन नै निर्माण गरेको थियो। लेबनानमा हेजबुल्लाह, यमनमा हुथी, गाजामा हमास, इराकमा PMF ग्रुप्सलाई मध्यपूर्वमा इरानी सहयोगी मानिन्थ्यो। त्यस्तै सिरियामा र बहराइनमा पनि इरानका सहयोगी रहेको बताइन्छ। तर पछिल्लो समय इरानका प्रमुख सहयोगी हमास, हेजबुल्लाह, हुथी निकै कमजोर भइसकेका छन्। उता सिरियामा पनि इरानको सहयोगी मानिने बसर अल असदको सत्ता ढलिसकेको छ र यति बेला इजरायल अनि अमेरिका अब सिधै इरानमाथि नै आफ्नो निशाना साधिरहेका छन्। इजरायल अमेरिकी आक्रमणको निशानामा इरान। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि गरेको हमलासँगै इजरायलको प्रत्याक्रमण इरानसम्म आइपुग्यो। सुरुमा हमास, त्यसपछि हेजबुल्लाह, हुथी हुँदै इजरायलले सिधै इरानलाई पनि आफ्नो निशाना बनाएको थियो।
इजरायलले गत वर्ष इरानमाथि आक्रमण गर्यो। आक्रमणमा इजरायलले इरानको आणविक कार्यक्रमलाई निशाना बनायो। उसले आक्रमणको पहिलो दिनमा नै इरानी सेना प्रमुख जनरल र वैज्ञानिकलाई मारिदियो। इरानले अणुबम निर्माण नजिक रहेको कारण उसलाई अणुबम प्राप्त गर्नबाट रोक्नका लागि आक्रमण गरिएको दावी गरिरहन्छ। इरानले प्राप्त गर्न सक्ने अणुबम इजरायलको अस्तित्वका लागि खतरनाक हुने भन्दै उसले उक्त जोखिम टार्नका लागि इरानमाथि हमला गरेको स्पष्टीकरण दियो र आफ्ना नागरिकको सुरक्षाका लागि आक्रमणको विकल्प नभएको दावी गरिरह्यो। इजरायलको आक्रमण त्यसबेला यति भयानक थियो कि उसले एकै दिन इरानका न्युक्लियर साइटदेखि साइन्टिस्टसम्मलाई निशाना बनायो। आक्रमणमा Mohammad Bagheri, Hossein Salami, Gholam Ali Rashid, Amir Ali Hajizadeh र अली शामखानी मारिएका थिए। Mohammad Bagheri IRGC chief of staff थिए। हुसेन सलामी IRGC को कमान्डर इन चिफ थिए। त्यस्तै गुलाम अली रसिद कमान्डर थिए। अमीर अली हजी जावेद एरोस्पेस फोर्सका कमान्डर थिए। अली शामखानी इरानी सर्वोच्च नेताका राजनैतिक सल्लाहकार रहिसकेका व्यक्ति थिए। उनी इरान र अमेरिका बीच वार्ताको एक प्रमुख व्यक्ति रहेको पनि बताइन्छ। उता अमेरिकाले पनि यसबीचमा पटक पटक इरानमाथि बम खसाल्यो र उसको बमको निशानामा आणविक क्षेत्र थियो। त्यसको बदलामा त्यसबेला इरानले पनि अमेरिकी सैन्य ठेगानामा आक्रमण गरेको थियो। तर अहिले इरान घरेलु मोर्चामा नै घेरिएको छ। इरान भित्रै भइरहेको व्यवस्था विरोधी प्रदर्शन उसको अस्तित्वकै लागि सङ्कट उन्मुख देखिन्छ र त्यो चुनौतीपूर्ण बन्दै गएको छ। इरानमा भइरहेको प्रदर्शनलाई अमेरिकाले मात्र होइन, इरानकै अन्तिम राजाको एक्लो उत्तराधिकारी रेजा पहलवीले पनि समर्थन गरिरहेका छन्। को हुन् रेजा पहलवी? इरानकै पूर्व राजकुमार रेजा पहलवी इरानी सरकार विरुद्ध नागरिकलाई सडकमा ओर्लन आह्वान गर्ने व्यक्ति हुन्। सन् 1960मा जन्मिएका उनी अहिले अमेरिकामा निर्वासित जीवन बाँचिरहेका छन्। सन् 1979मा इरानमा राजतन्त्र विरुद्धको आन्दोलनताका उनी अमेरिकामै थिए। लडाकु विमान चालकको तालिमका लागि उनी अमेरिकी भूमिमा रहँदा नै उता इरानमा सडक आन्दोलनको बलमा राजतन्त्र फालिएको थियो। लामो समयदेखि शान्तिपूर्ण सङ्क्रमणको पक्षमा रहेका उनी इरानको राजनैतिक व्यवस्थाको भविष्य जनमत सङ्ग्रहबाट निर्धारण हुनुपर्ने मत राख्दछन्। उनी अहिले आफूलाई पर्खिरहेको राजाको रूपमा मात्र होइन, इरानमा स्वतन्त्र निर्वाचन, विधिको शासन र महिला अधिकारतर्फको यात्रामा सारथीको भूमिका प्रस्तुत गरिरहेका छन्। समर्थक उनलाई इरानी सरकारको बलियो विपक्षीको रूपमा हेर्छन् भने उता आलोचक उनलाई विदेशीमाथि अत्याधिक निर्भर रहेको बताउँछन्। के उनी फेरि इरानी सत्ताको केन्द्रमा उदाउलान् त? त्यो प्रश्नको जवाफ भने इरानमा हुने राजनैतिक परिवर्तनको दशा र दिशाले नै निर्धारण गर्नेछ। इरानमा भइरहेको प्रदर्शनलाई अमेरिकाले मात्र होइन, इरानकै अन्तिम राजाको एक्लो उत्तराधिकारी रेजा पहलवीले पनि समर्थन गरिरहेका छन्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।